सम्पूर्णलाई नमस्कार। आज चाहिँ मैले राणा शासन पछिका नेपालका छवटा राणा प्रधानमन्त्रीहरुको नाम सजिलैसँग कसरी हामीले चाहिँ सम्झिन सक्छौँ भन्ने कुरा चाहिँ सिकाउँदैछु। यो चाहिँ सम्पूर्ण तयारी, लोकसेवाको तयारी गरिराख्नुभएका सम्पूर्णलाई चाहिँ यो चाहिँ राम्रो हुन सक्छ। यसमा मैले राखेको छु जेआरबी, जेसिबी र जेपिएम भनेर राखेको छु। जेबाट जङ्गबहादुर राणा, आरबाट रणदीप सिंह राणा, बीबाट वीर शमशेर राणा, डीबाट देव शमशेर राणा, सीबाट चन्द्र शमशेर राणा, बीबाट भीम शमशेर राणा, त्यस्तै गरेर जेबाट जुद्ध शमशेर राणा, पीबाट पद्म शमशेर राणा र एमबाट मोहन शमशेर राणा। अब यसलाई कसरी चाहिँ हजुरले सम्झिन सक्नुहुन्छ भन्नुहुन्छ भने यो माथिको यो जेआरबी लेखा छ, यसलाई जेसिबी भनेर सम्झिनुहोस्, बिचमा आर घुसाइदिनुहोस्, यो तिनवटा आइहाल्छ होइन सम्झिँदाखेरि चाहिँ। अनि यसमा चाहिँ डिसिबी भनेर सम्झिनुहोस्, डीबाट सी हुँदै आयो अनि बी हुँदै आयो कि तिनवटा, यो यसरी जी ए अरे डी सी बी भनेर यसरी सम्झिनुहोस् भने यसमा चाहिँ जेपिटी भन्छन् नि, जेपिएम भनेर चाहिँ तपाईँले सम्झिनुहोस्। यसरी सम्झिनु भयो भने राणा शासन पछिका छवटा प्रधानमन्त्रीहरूको नाम सजिलैसँग हजुरले चाहिँ सम्झिन सक्नुहुन्छ। जस्तै जेआरबी होइन जेसिबी भने जस्तै सम्झिनु पर्यो, डिसिबी भनेको एबिसिडीको पछाडितिर आएको छ डीबाट, त्यो सम्झिनु पर्यो। अनि जेपिएम भनेको जेपिटी भनेर चाहिँ सम्झिनु पर्यो होइन। यसरी चाहिँ हजुरले गर्नु सक्नुभयो भने चाहिँ सजिलैसँग 1 मिनट 2 मिनटभित्रमा चाहिँ यो याद गर्न सकिन्छ। र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ज्ञान बाँड्नु होला। हवस् त, नमस्ते, धन्यवाद।